धरानका मेयर हर्क साम्पाङ पछिल्लो समय डेङ्गुको लार्भा मार्न जाँदाखेरि एक स्थानीय युवासँग सामान्य विवाद भएको थियो। यही घटनालाई लिएर उक्त युवा 24 घण्टा हिरासतमा पनि रह्यो। तर यहाँनिर समाचारहरू मिडियाहरूले अति रञ्जित गरेर छ्यापछ्याप्ती बनाए। यथार्थ के हो, के भएको थियो, कतिले बुझे या बुझेनन्। आज चाहिँ हामी त्यहीका स्थानीयलाई फोन गरेर सत्य तथ्य के हो त भनेर हामी बुझ्न गइरहेका छौँ। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम। उहाँसँग आज हामी रहेर धरानका युवा अर्थात् हर्क साम्पाङका एक सहयोगी युवा समीर तामाङसँग सिधा सम्पर्कमा जोडिने प्रयास गर्नेछौँ। हेलो समीरजी,
हजुर हजुर।
नमस्कार है समीरजी।
ए नमस्कार हजुर, नमस्कार।
म इन्द्र जिजिबिसा काठमाडौँबाट सिलिचुङ अनलाइन टिभीबाट अहिले म रेकर्डमै छु होइन।
हजुर हजुर सर।
अहिले मेरो साथमा हुनुहुन्छ पुण्य गौतम सर र म छौँ, दुईजना हामी यहाँ अहिले लाइभमै छौँ है।
हजुर सर।
अनि तपाईँसँग छोटो कुराकानी गरौँ भनेर हिजो जुन त्यो युवाको त्यो विवाद भएको थियो नि तपाईँहरू डेङ्गुको लार्भा मार्न जाँदाखेरि,
हजुर हजुर।
त्यो खास के भएको थियो अलिकति बताइदिनु न, त्यो चाहिँ खास के हो त्यो?
यो चाहिँ खास कस्तो भएको थियो भने हामी तपाईँको हरेक हप्ता शुक्रबारलाई सुधारबार भन्दै हामी तपाईँको लागु औषध दुर्व्यसनको कार्यक्रम लिएर हामी र त्यो तपाईँको सर्च एन्ड डिस्ट्रोय यो तपाईँको चाहिँ खोजेर नष्ट गर्ने अभियान, यो लार्भा खोज्ने अभियानमा हामी गएका थियौँ होइन।
हजुर हजुर हजुर।
अनि त्यो क्रममा चाहिँ के भयो भनेदेखि ठ्याक्कै तपाईँको जब हामीहरू त्यो लार्भा खोज्दै जाँदै क्रममा चाहिँ हाम्रो लागु औषधको कार्यक्रम सकिसके पश्चात लार्भा खोज्ने क्रममा चाहिँ हामी म लगायत सबैभन्दा पहिलोचोटि ती व्यक्तिले मलाई भेटाएको थियो। हामी चाहिँ के गर्दै भन्दाखेरि ऱ्यान्डमली हामी चाहिँ जाँदै थियौँ। त्यसरी जाने क्रममा चाहिँ के भयो भने लागु औषध के अरे हामीले त्यो के अरे लार्भाहरू खोज्दै जाँदा लार्भा रहेछ भन्दा एक्कासी उता पछाडिपट्टिबाट आएर के गर्नु खोजेको, यो लार्भा खिचेर भिडियो बनाएर के गर्न खोजेको, यहाँ घरमा यस्तो व्यक्ति छ, मैले यहाँनिर चाहिँ के अरे यो के अरे भनौँ न मैले चाहिँ यहाँनिर डन्डा उठाएर चाहिँ यो मान्छेहरूलाई मैले उपचार गरिरहेको छु, तपाईँहरू चाहिँ यहाँ आएर हिरो बन्न खोज्ने भिडियो खिचेर भनेर एक्कासी चाहिँ हामीलाई प्रवेश गर्न दिएन त्यहाँनिर सुरुमा।
ए हजुर हजुर, उहाँहरूको टोलमा प्रवेश गर्न दिएन?
हो, उहाँको टोलमा प्रवेश गर्न दिएन, उहाँको टोलमा होइन त्यो घरमा चाहिँ प्रवेश गर्न दिएन क्या।
ए ए हजुर
अनि हामीले त्यस्तो भइसकेपछि अब यस्तो हेर्छौँ मान्छे पनि अलिकति अब यस्तो हेर्छौँ युजर जस्तो पनि देखिन्छ होइन। अलिकति सुरुमा मलाई त शङ्का लागेको थियो, त्यो भयो नि हामीले 4 नम्बरको वार्ड अध्यक्षजीलाई मैले सुरुमा खुब सम्झाइसकेपछि तपाईँको त्यो मान्दै नमान्ने खालको क्या, एकदम ढिप्पी खालको मान्छे मान्दै नमानिसकेपछि हामीले के गर्यौँ भने अनि फेरि अब सम्झाइसकेपछि भरे हाम्रो त्यहाँ अभियानकर्मी हाम्रो छोरीचेलीहरूले उहाँहरूले पनि धेरै सम्झाउनु भयो, पनि नमानिसकेपछि त्यो मान्छे 1 घन्टादेखि 1.5 घन्टादेखि त्यो कार्यक्रम हामी जहाँ जहाँ गर्छौँ त्यता त्यतै पछ्याएको पछ्याएको गर्ने, तपाईँको चाहिँ लिनु खोजेको खोजेकै गर्ने कुरा।
हजुर हजुर
अब त्यो कुरा चाहिँ हामीले मेयर कहाँ पुऱ्याउन पाइनौँ त्यतिखेर चाहिँ मेयर साहबले अलिकति बोलाएको थियो, त्यो सुरुमा मलाई भन्नु पर्थ्यो भन्दै थियो।
हजुर।
अब यो हामीले सम्झाउन सकिहालिन्छ होला भनेर हामीले त्यो गऱ्यौँ। तर अन्त्यमा चाहिँ उसले चाहिँ अन्तिममा आएर चाहिँ त्यो कार्यक्रममा माथि आएर नै उहाँ तपाईँको चाहिँ नि बिथोल्ने काम गरिदियो क्या। त्यो माथि आएर जब हाम्रो मेयर साहबले अन्तिम तपाईँको चाहिँ त्यो हाम्रो साइकेट्रिक हाम्रो डाक्टर साहबहरू मधुकर डाक्टर साहबहरूको पनि हुनुहुन्थ्यो त्यतिखेर। अब उहाँहरू आएर एक्कासी आएर चाहिँ बिचमा आएर उहाँको कार्यक्रमलाई बिथोल्न थालिसकेपछि मेयर साहबले एकछिन एकछिन भन्दा भन्दै पनि उसको कुरा ठुलो ठुलो राखेको राखेको गर्नु थालेपछि अनि त्यो गरिसकेपछि भरे सक्नुभयो। सकिसकेपछि तपाईँको सम्झाउन थाल्यौँ। सम्झाइसकेर भरे कार्यक्रम सकेर मेयर साहबले अन्तिममा त्यहाँ भिडियो हेर्नुहोस् होला तपाईँले नि, उहाँले सम्झाइसकेपछि पनि हामी हेर्छौँ भनेको भरे त्यो सकेर कार्यक्रम सकेर पनि उसको त्यो उद्दण्ड चाहिँ रोकिएन क्या। नरोकिसकेपछि चाहिँ यसलाई अलिकति अब हुने रहेछ भनेर मेयर साहबले अब उहाँको मौखिक उजुरीमा तपाईँको प्रहरी बोलाएर पठाएको चाहिँ हो। अब त्यो त्यस्तो चाहिँ गरे हो। तर ती व्यक्ति कस्ता व्यक्ति हो भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब गाई जाँदा रहेछ
कस्ता व्यक्ति हो त? जस्तै तपाईँहरूलाई जानकारीमा आएअनुसार चाहिँ कस्ता व्यक्ति हुन्, केही छ जानकारी तपाईँहरूलाई?
हो। यो कुरो चाहिँ तपाईँले एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। यी व्यक्ति चाहिँ आफै पनि तपाईँको युजर रहेछ। त्यो जुन तपाईँको चाहिँ नि बिरामी भएको घर भनेर भनेको छ नि, त्यो बिरामी भएको त्यो व्यक्ति जुन बिरामी व्यक्ति पनि युजरै रहेछ। अब ती व्यक्ति अब यहाँ अहिले मलाई सुन्नमा आएको चाहिँ जुन हिजो त्यो भन्ने व्यक्ति 3 वर्षमा 7 चोटिसम्म तपाईँको चाहिँ नि ऊ चाहिँ तपाईँको त्यहाँ प्रहरीमा पक्राउ गर्दै छुटिँदै आउँदै गर्ने खालको मान्छे रहेछ भन्ने कुराहरू पनि थाहा पाइयो।
अनि जस्तै जुन युवा देखिएको छ होइन, उहाँ चाहिँ नि विदेश बसेर आएको भन्ने पनि सुन्नमा आएको थियो नि बाहिर, यथार्थ के रहेछ त?
विदेश भनेको उसको आफ्नो दिदी रहेछ, अब दिदीले चाहिँ जे होस् भाइ सक्दैन आउला भनेर अब पठाइदिएको, भाइले अब कहाँ त्यो युजर मान्छेहरू सक्दैन नि त, फर्केर आइहालेछ क्या त्यसरी।
ए विदेश गएर फर्केर आयो।
हो, फर्केर आइहालेको छ होइन।
ए
त्यहाँबाट अरू कुरो पनि धेरै कुराहरू छन् अब मिडियामा सबै कुराहरू
भनेपछि यहाँनिर राजनीतिक घुसपेट देखियो होइन त? अब कुनै राजनीतिक दलले उसलाई युज गर्यो कि भन्ने देखियो होइन?
हो। त्योभन्दा पनि तपाईँको चाहिँ नि समस्या चाहिँ कहाँ परेछ भने जब त्यो हामीले त्योभन्दा अगाडि तलतिर पनि हामीले लागु औषधको कार्यक्रम गरेको थियौँ। जो कोही लागु औषध मेयर साहबले के भन्नुहुन्छ भने जो कोही तपाईँहरूले यसरी बेचबिखन गर्ने लागु औषध प्रयोग गर्दा छ भने तपाईँहरू छिमेकीमा भन्नु होला, हामीहरू लगेर नगरपालिकाले बजेटै छुट्याएर राखेको छ, सुधार केन्द्रमा हामी लगेर राख्छौँ, त्यो सुधार गरिदिन्छौँ हामी भनेर उहाँले गरी पनि राख्नु भएको छ। तर के भयो भने ती युजरहरूलाई चाहिँ के भयो भने पहिला कुरो डिलरहरू बेच्ने सेल्स गर्नेहरूलाई चाहिँ जसले त्यसो गरेको देख्नु भएको छ भने खबर गर्नु होला, तपाईँहरू बिना वर्दीको पुलिस हो, तपाईँहरू प्रहरी हो, हामीलाई खबर गर्नु होला भनेको छ। अनि त्यहाँबाट चाहिँ तलतिर जुन उहाँहरूले त्यो बेचबिखन गर्ने एरियामा चाहिँ मेयर साहबले तपाईँको सिसी क्यामेरा लगाएपछि त्यहाँबाट बिच्केको अरे भन्ने त्यहाँको स्थानीयको मान्छेहरूको गुनासो छ होइन।
ए जुन त्यहाँ त्यो एरियामा चाहिँ सिसी क्यामेरा जोडियो होइन, सिसी क्यामेरा जोडिसके पछाडि जुन दुर्व्यसनी युवाहरू हुन्थे तिनीहरूले चाहिँ त्यो दुर्व्यसन प्रयोग गर्नु पाएन।
त्यो कारोबार गर्ने क्षेत्रमा हो, सिसी क्यामेरा एरिया जोडिसकेपछि हो दिनधारे त्यो एरियामा तपाईँको चाहिँ नि घर फोरेर हिँड्नेहरू छन्। यहाँ कति मैले प्रमाण पनि भेटाएको छु। घर फोर्दै गर्दाखेरि मैले खुकुरीले हानेर खेदाएको पनि हो यो मान्छेलाई भन्ने मान्छे पनि मैले भेटाइसकेको छु होइन। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै विवादित मान्छे आफैमा पनि तपाईँको चाहिँ त्यो भएकोले गर्दाखेरि उहाँलाई चाहिँ मैले के देखेको छु भन्दाखेरि आफै त्यो अब एक तरिकाले अब व्यावसायिक हिसाबले उहाँहरूको कारोबारमा पनि दखल पुगेको एउटा रिस हो। उहाँहरूले केही पनि होइन, त्यो बाटो पनि तपाईँको वडाध्यक्षलाई वडाध्यक्ष को कि को भन्छ, जब कि वडाध्यक्ष तपाईँको चाहिँ नि कहिले पनि कार्यक्रममा त्यसरी हिँड्नु हुन्न। त्यो कारणले गर्दाखेरि वडाध्यक्ष को कि को भन्छ, अब हामीसँग हिँड्ने होइन, वडाध्यक्षले हिँडे पो हो भन्छ। अब तपाईँ यहाँको भने तपाईँ भन्नु न को वडाध्यक्ष भन्दा उहाँलाई थाहा छैन फेरि, हो वडाध्यक्षको नाम पनि थाहा छैन। अनि पछि गएर अब
अनि तैँले हामीले त्यो भिडियोमा हेर्दा त उक्त युवा एकदमै नर्मलै देखिन्छ होइन, नर्मलै हुनुहुन्छ, जेन्टलम्यान भलाद्मी नै देखिन्छ, अनि सामान्य तरिकाले प्रश्न सोधेको नि पाइन्छ होइन। तर धेरै प्रश्न उठाएको छ, अब यसरी मेयर साहबलाई प्रश्न सोध्नै नहुने, यो त राणा शासनभन्दा बढी भयो भनेर चाहिँ प्रश्न उठाएका छन्। मेयर साहबले चाहिँ के भन्नुभएको छ त यो विषयमा चाहिँ के छ उहाँको मेयर साहबको भनाइ चाहिँ?
मेयर साहबको भनाइ केही पनि छैन। मेयर साहबले सिधा सिधी भनिरहन्छ। अघि पनि उहाँले तपाईँको आफ्नै के अरे तपाईँको संविधान स्थलबाट पनि उहाँले मिडिया कन्फरेन्स गरिसक्नु भएको थियो होइन।
हो, बिहान भन्नुभएको थियो हो,
तर के छ भन्दाखेरि ती व्यक्तिले बार बार दुःख दिइरहेको कार्यक्रम पनि सकिसके पश्चात पनि उहाँले सम्झाएपछि पनि त्यो मान्छे उदण्ड उसको आक्रोश नपोखी के अरे तपाईँको चाहिँ नरोकिसकेपछि उहाँले एक दिन बसोस् न त अब उजुरी गरेर मुद्दा लाएर तपाईँको चाहिँ गरे होइन होइन। अब त्यो भइसकेपछि तपाईँको प्रहरीलाई बोलाएर तपाईँको चाहिँ मौखिक रूपमा यसरी तपाईँको चाहिँ यो मान्छेले लगेर सोधपुछ गर्नु होला भनेर भने हो।
ए सबक सिकाएको
उहाँ मेयर साहबको धारणा के छ भने प्रश्न गर्ने त्यति प्रश्न जुन चिज तपाईँले मिडियामा देखिरहेको अहिले भाइरल भइरहेको कुरामा छ, मैले मेसेजमा तपाईँको चाहिँ हाम्रो अभियन्ता विकास शाहीजीहरू, हाम्रो रोशन श्रेष्ठजीहरूलाई पनि मैले भनेको थिएँ, उहाँले त्यति प्रश्न गर्दाखेरि नै मेयर साहब बिच्किनु पर्ने र हो भने त सबैभन्दा बेसी विरोध, सबभन्दा ठुलो विरोध त म गर्छु, मैले लेखेको। तर के हो त भन्दाखेरि त्यति मात्रै कुरोले होइन क्या त्यो गरेको कारण चाहिँ उहाँ त सामने भएर त्यो सके पश्चात पनि उहाँ भिच्किरहन्छ, कराइरहन्छ, उफ्रिरहन्छ। त्यो गरिसकेपछि त्यो उहाँले पनि त्यो अगाडिदेखि नै तर कार्यक्रम हामीलाई गर्नै नदिने, यो किन डेङ्गुको यो लार्भा मारेको, किन यो के अरे यो भिडियो खिचेको, यहाँ किन हिरो बन्न आएको, यो के अरे यहाँ बाटो बनेको छैन भन्ने, घरि के बिजुली बनाएको छैन भन्ने, अब मेयर साहबलाई नै सबै कुरा भन्ने कुरा पनि त होइन। त्यो त वडाध्यक्षलाई भनिसकेपछि सम्बन्धित मान्छेले गरेर आउँदाखेरि पनि हुने हो। मेयर साहबले भनिराख्नु भएको थियो तपाईँ अफिस आउनुहोस् भन्दा उहाँ अफिस पनि नआउने, अनि अझ कराएको करा गरिसकेपछि त्यो कारण भएको हो। तर अब त्यहाँ अलिकति मिडियामा चाहिँ के देख्यो भने एउटा प्रश्न सोधेको, अनि प्रश्न सोद्धाखेरि मेयर साहबले त्यो एउटा उहाँ चाहिँ कार्यक्रम गरिराख्ने बेलामा
भनेपछि जुन जुन जो बाहिर भिडियो आएको छ त्यति मात्रै होइन, त्यसको पृष्ठभूमिमा अरू अरू पनि कजहरू रहेछ होइन त?
अरू भिडियो पनि छ तपाईँको। म आफै समीर तामाङ लगायत हाम्रो वडाध्यक्ष 4 नम्बरको वडाध्यक्ष हामीले तपाईँको सम्झाउँदै गरेको भिडियोहरू पनि छ तपाईँको युट्युबमा भेट्नुहुन्छ, त्यहाँ लामो भिडियोमा छ।
ए अनि यो घटना चाहिँ वडा नम्बर 15 मा भएको होइन?
हामीले उहाँको हो 15मा हो। अनि तपाईँको चाहिँ नि हामीले त्यहाँभित्र त्यो बिरामीलाई हेर्नु जाँदाखेरि पर्दैन पर्दैन भित्र छिर्नु पर्दैन भने हामीले त्यहाँ तपाईँको दुर्व्यवहार गरेको कुराहरू पनि छ होइन।
को हुनुहुन्छ त्यहाँको वडा नम्बर 15 को अध्यक्ष? छ वडा अध्यक्ष चाहिँ को हुनुहुन्छ त्यहाँ 15मा?
तपाईँले त्यो भिडियो हाम्रो नरेश इवारम भन्ने हुन्छ, हाम्रो
नरेश?
नरेश इवारम।
ए हजुर हजुर, हुन्छ समीरजी, जानकारी गराइदिनु भयो होइन।
कुन दलको?
कुन दलको उहाँ अध्यक्ष चाहिँ?
उहाँ चाहिँ तपाईँको एमालेको हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ उहाँ।
ए, संसदीय दलको नेता पनि हुन्छ। ए, त्यही त तपाईँहरू अब प्रश्न उठ्यो कि तपाईँको अहिले यो गणतन्त्रमा प्रश्न गर्नै नहुने, अनि अब आफ्नो टोलमा विकास भएन, यस्तो भएन भन्ने समस्या दर्शाउनै नपाउने, यो त चाहिँ नि अलोकतान्त्रिक भयो, अलिकति जहानिया शासन भयो, निरङ्कुश भयो भन्ने बाहिर प्रश्न उठेपछि हामीले यो विषय उठाएका हौँ के।
एकदम मलाई एकदम हाम्रो पुण्य सर त्यहीँ हुनुहुँदो रहेछ, एकदम पुण्य सरलाई एकदम नमस्कार। मैले उहाँको भिडियो पनि हेरिसकेँ होइन, मैले उहाँको भिडियोलाई हेरेर गर्दा उहाँले एकदम चाहिँ नि त्यो कुराको भित्री कुराहरू बुझी कुरा चाहिँ के हो भन्ने कुरालाई बुझ्नुपर्छ भन्ने एकदम उहाँले राम्रो कुरा उठाउनु भएको छ, एकदम धन्यवाद होइन।
सुनिरहनु भएको छ, रेकर्डमा छौँ।
र दोस्रो कुरा यही हो।
हजुर समीरजी, ल नमस्ते तपाईँलाई। अनि हाम्रो आदरणीय मेयर साहब, उहाँ भोलिको यो देश हाँक्ने व्यक्तित्व पनि हो। मेरो सन्देश पनि सुनाइदिनु होला। मेयर साहब भोलि यो देशको एक्जिक्युटिभ हेड हुने सम्भावना बोकेको हुनाले हर्क साम्पाङज्यू, बालेन शाहज्यूका महान कामहरूलाई हाइलाइट नगर्ने अनि सर्ट भिडियो काटेर कन्ट्रोभर्सी फैलाउने काम गरेका छन्। तर हाम्रो आशीर्वाद छ उहाँलाई। म छिटै त्यहाँ आउँदै पनि छु, हाम्रो टिम आउँछ र हामी उहाँसँग बातचित गर्छौँ र उहाँलाई केही असर गर्दैन यसले। उहाँले काम राम्रो गरिरहनु भएको छ, उहाँलाई हार्दिक शुभकामना, बधाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् समीरजी, हस्, thank you.
हस्, ओके, हस्।